Hello, namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. To subscribe this channel, please visit YouTube, search the Best Preparation. When it opens, please click on the subscribe button and notification bell. Thank you. Now, let's see today's lesson. Comparison. Comparison means तुलना। तुलना गरेर बोल्ने। यस्तो पाठहरू धेरै ठाउँ देखिराखेको छौँ, धेरै ठाउँ पढेका पनि छौँ। त्यसकारण झट्ट पाठ हेर्ने बित्तिकै इन्ट्रेस्ट नहुन पनि सक्छ। तर मैले अर्कै कुरा गर्न लागिरहेको छु, अर्कै हिसाबले प्रेजेन्ट गर्न लागिरहेको छु र यो भिडियोको अन्त्य अन्त्यमा टु र एनफको पनि प्रशस्त इक्जाम्पल्सहरू दिएका छन्। त्यसको लागि र यो अगाडिको पाठको लागि पुरै भिडियो हेर्नुहोला, यो म अनुरोध गर्न चाहन्छु। अब हेर्ने सामग्रीहरू प्रशस्तै हुन्छन्। ती सामग्रीहरूमध्ये कुनै सामग्रीले हाम्रो फ्युचर करियरलाई हेल्प गर्ने खालका हुन्छ। त्यसकारण सबै सामग्रीहरू हेर्दा हेर्दै पनि मैले मेरो फ्युचर करियरको लागि के सिप सिकेँ, भाषा सिकेँ अथवा कुनै कम्प्युटरहरूको सिप सिकेँ अथवा कुनै चिज बनाउन सिकेँ, यसरी जीवन उपयोगी सिपहरू सिक्नमा चाहिँ अलिक बढी समय दिनुपर्ने हुन्छ है। यो मैले दिनदिनै देखिराखेको कुरा भएर गरेको छु। जस्तो हेर्न र छलफलै गर्नको लागि त कुनै कुराको अभावै हुँदैन, तर त्यसबाट मेरो भविष्यको लागि, मेरो करियरको लागि के सपोर्ट भयो, यो कुरा पनि विचार गर्नुपर्ने हुन्छ। ओके, अब यो comparison degree and superlative degree भनेर पनि हामीले बोलेका छौँ, सुनेका छौँ होइन। अब हामीमा अलिकति के कुराले गर्दा अङ्ग्रेजी राम्रो नआउने हुन्छ भन्ने कुरा गर्छु म। जस्तो अग्लो भन्दा कुनै चिजभन्दा अर्को अग्लो छ भने हायर हुन्छ, HIGHER higher हुन्छ भनेपछि हामी मलाई आउँछ भनेर चुप्प लागेर बस्छौँ। तर अग्लो छ, माउन्ट कैलाश चाहिँ माउन्ट एभरेस्ट, माउन्ट एभरेस्ट माउन्ट कैलाश भन्दा अग्लो छ मात्रै भन्नुभन्दा धेरै अग्लो छ नि, ए अत्यन्तै अग्लो छ नि त्योभन्दा भन्दै यस्ता अत्यन्तै, झन्नै झन्नै, धेरै, अलिकति जस्ता शब्द सिकियो भने चाहिँ त्यो तपाईँले जानेको हायर, बिगर, स्मलर, टलर पनि झनै राम्रो हुन्छ र अङ्ग्रेजी पनि राम्रो हुँदै जान्छ। जस्तो ऊ कत्रो छ, के छ, कसैको कुरा चलिरहेछ भनेर सोद्धाखेरि यहाँ एकजनाको कुरा भइरहेछ। मानु यो ल विवाह सम्बन्धी कुरा छ अरे ल। अब केटीले भनिन् कति वर्षको, कस्तो केटा हो, के हो, कस्तो छ भने, तिमी कति वर्षको भयो? म 22 वर्षको। अब त्यो केटाको ठ्याक्कै तपाईँलाई उमेर थाहा नभए पनि त्यस्तै त्यस्तै छ भने he's nearly as old as you, ऊ झन्नै तिमी जस्तै उमेरको छ। नियरली झन्नै झन्नै, हेर्नु त एउटा नियरलीले पनि के गर्यो, अलिक मिठास ल्यायो। He's nearly as old as you, ऊ झन्नै तिमी जस्तै उमेरको छ।
अथवा ऊ झन्नै तिम्रै उमेरको छ। अब नियरली भने जस्तै यहाँ तल मैले दिएको छु स्लाइटली हल्का, मच मोर एकदमै धेरै, फार मोर अत्यन्तै धेरै, अ बिट अलिकति। यस्ता शब्दहरूले हामीले जानेकै कुरा हो, स्मलर जानेकै हो है, टलर जानेकै हो, तर यिनीहरू प्रयोग गर्दै बोल्दाखेरि राम्रो बन्छ। फर्स्ट नम्बरमा छ he's nearly as old as you. ऊ झन्नै तिमी जस्तै उमेरको छ, तिम्रै उमेरको छ। ओके, नेक्स्ट। अब नबिना चाहिँ सरुभन्दा अग्ली छन् भने यो a bit, nearly, slightly, much more, far more नजानेको मान्छेले चाहिँ के भन्छ भने Nabina is taller than Saru, Nabina सरुभन्दा अग्ली छन् भन्छ। तर कति अग्ली त? अब यसमा एउटा अ बिट भन्ने शब्द जान्दाखेरि के फाइदा छ हेर्नु त। Nabina is a bit taller than Saru. Nabina सरुभन्दा अलिकति अग्ली छिन्, अलिक अग्ली छिन् है, अलिकति चाहिँ अग्ली नै छन् जे होस् भन्दै हामी बोल्छौँ नि। Nabina is a bit taller than Saru. Nabina सरुभन्दा अलिकति अग्ली छिन्, थोरै, slightly taller, a bit taller than Saru. Nabina is a bit taller than Saru. Okay, next 3 number. अब छलफल कुरा चल्छ, जस्तो कसैको घर हेर्नुभयो गएर साथीको, your house is really beautiful भन्नुभयो तपाईँले, एन्ड योर्स, अनि तिम्रो, my house isn't as beautiful as yours. मेरो घर तिम्रो जति राम्रो छैन। My house isn't as beautiful as yours. योर्सको प्रयोग पनि हो यो एउटा। एज ब्युटिफुल एज योर्स, तिम्रो झैँ, तिम्रो जस्तो राम्रो चाहिँ छैन है। My house isn't as beautiful as yours. अनि यही सेन्टेन्स मात्र सिक्नको लागि बनाएको होइन। मेरो घर तिम्रो जस्तो अग्लो छैन भन्नु पर्यो भने my house isn't as tall as yours भन्नु पर्यो। ओके, तिम्रो जस्तो नयाँ छैन भन्नु पर्यो भने my house isn't as new as yours. यसरी बनिँदै जान्छ। ओके, नम्बर 4। अब बिगर भनेको ठुलो हो, भन्दा ठुलो। जस्तो India is bigger than Nepal मात्र भन्यो भने इन्डिया नेपालभन्दा ठुलो छ भयो। तर अब मजा चाहिँ हुँदैन नि त, साह्रै ठुलो छ नि, 53वटा नेपालभन्दा पनि ठुलो छ होइन। India is much bigger than Nepal. India नेपालभन्दा धेरै ठुलो छ, मच बिगर। हेर्नु त, बिगरको अगाडि मच लगाइदियो। India is much bigger than Nepal. India is bigger than Nepal, ठुलो छ। मच बिगर, धेरै ठुलो छ, मच बिगर। अब यो इन्डिया र नेपालमा मात्रै जान्नको लागि बनाएको सेन्टेन्स त होइन फेरि। जस्तो मेरो औँठी तिम्रो भन्दा धेरै ठुलो छ, तिम्रो त साह्रै सानो पो रहेछ त। My ring is much bigger than yours. Yours. Okay? In this way. Let's see another.
एटलान्टिक र प्यासिफिक ओसनको कुरा गरेको छ। ओसन भनेको महासागर। ओके, अब यहाँ ओसन लेखिरहनै पर्दैन, एटलान्टिक प्यासिफिक भन्ने बित्तिकै मान्छेलाई थाहा हुन्छ। महासागरहरू, सागरका पनि ठुलालाई महासागर। The Atlantic isn't as big as the Pacific. Atlantic Pacific जति ठुलो छैन। The Atlantic isn't as big as the Pacific. अथवा the Pacific is much bigger than the Atlantic. The Atlantic isn't as big as the Pacific. Atlantic Pacific जति ठुलो छैन। ओके, नेक्स्ट सेफ। सेफ भनेको सुरक्षित, सेफर भनेको अझ सुरक्षित, सेफेस्ट भन्छौँ नि हामी, सेफर। अब यहाँ क्यानाडा र युएसको इक्जाम्पल दिएको छ। But it doesn't mean that I am comparing the security level of Canada and the US. It's just an example. Canada is much safer than the USA. USA भन्दा क्यानाडा धेरै सुरक्षित छ। It is just an example है, फेरि कहाँ होइन भन्नु होला फेरि। Just I am presenting an example. Canada is much safer than the US. Or you can say Nepal is much safer than India. India भन्दा नेपाल धेरै सुरक्षित छ। You can talk. Okay? Or अब ship, going by ship. Going by ship is much safer than by के हो। Okay? Going by train is much safer than by bus. यस्तै कुराहरू हुन सक्छ। Much safer, धेरै नै सुरक्षित। सुरक्षित मात्रै भन्ने ठाउँमा much लगायो। Okay, now number 7. तपाईँको साथीको कार धेरै महँगो खालको कार छ। Your car is more expensive than mine. मेरो भन्दा तपाईँको कार महँगो छ मात्रै भन्दाखेरि तपाईँलाई मजा भएन, किनभने तपाईँको कार भन्दा धेरै महँगो कार हो त्यो भन्ने तपाईँलाई थाहा छ। Your car is much more expensive than mine. हजुरको कार मेरो भन्दा ज्यादै धेरै महँगो छ। Your car is much more expensive than mine. धेरै नै महँगो छ। Your car is much more expensive than mine. अब सपोज आलुभन्दा प्याज महँगो छ मात्रै भन्दा चाहिँ onion is more expensive than potatoes भन्नुहुन्छ। तर धेरै नै महँगो छ भन्दा चाहिँ onion is much more expensive than potatoes भनेर भन्नुहुन्छ। Much more plus adjective आएको छ। यो त्योभन्दा धेरै नै अत्यन्तै धेरै डेन्जरस छ भन्दा much more dangerous हुने भयो। ओके, 8 नम्बर, तपाईँको छोरो पनि ठुलो भइसक्यो र? Yes, now my son is as tall as me. ए, अहिले मेरो छोरो म जति नै अग्लो छ। My son is as tall as me. Okay, अब अहिलेसम्म चाहिँ कुनै वस्तुको क्वालिटीको कम्पेयर भयो। अब यहाँ एक्सनको कम्पेयर गर्दाखेरि चाहिँ यतापट्टि do, did यस्तोहरू, have, ह्याजहरू आइरहन्छ है, यो कुरा बुझ्नुपर्छ। जस्तो I don't drive as fast as you मात्र भन्ने होइन, यो एक्सन हो। I don't drive as fast as you do, म तिमीले जति छिटो कार चलाउँदिनँ, ड्राइभ गर्दिनँ। I don't drive as fast as you do. Okay. अथवा रामको कारमा हिँडिरहने मान्छेलाई आज तपाईँले चढाउनु भएको छ भने म रामले जति छिटो त चलाउँदिनँ, बिस्तारै चलाउँछु भन्नु पर्यो भने नि I don't drive as fast as Ram does. रामसँग does आउँछ। I don't drive as fast as Ram does. I don't drive as fast as you do. म तिमीले जति छिटो कार चलाउँदिनँ। एक्सनमा चाहिँ पछाडि ओक्जिलरी भर्ब जोडिँदो रहेछ। यहाँ पनि एक्सन छ, लेख्ने काम भनेको एक्सन भयो। हेर्नुहोस् है, my son rides slightly faster than my daughter does. My son rides faster than my daughter भन्यो भने के हुन्छ? तर स्लाइटली फास्टर भनेको हल्का, अलिअलि, अलिक छिटो लेख्छ है त्यसले चाहिँ। My son rides slightly faster than my daughter does. Okay, these are different examples of comparison. Okay, now अब चाहिँ टुको कुरा गरौँ। टु, TOO, double O वाला। The hall was too crowded. त्यो हल ज्यादै भिडमभिड थियो। The hall was too crowded. Too, यसको मतलब there were too many people in the hall. त्यो हलमा अत्यन्तै धेरै मान्छेहरू थिए। अब यो टुको प्रयोग चाहिँ यहाँ तल के लेखेको छ, सिङ्गुलर प्लुरलसँग पनि आउँछ, काउन्टेबल नन काउन्टेबलसँग पनि आउँछ। यही भएर यहाँनिर विभिन्न इक्जाम्पल्सहरू मिलाएर दिएको छ। The hall was too crowded. The water was too cold to swim. पौडी खेल्नलाई पानी अत्यन्तै चिसो थियो, खेल्नै सकिएन। The water was too cold to swim. Okay? अथवा पहिलो बस भेट्नलाई त धेरै नै ढिलो भइसकेको थियो नि। We were too late to catch the first bus. We were too late to catch the first bus. अथवा त्यही गाडीवालाले भन्छ, होइन पहिलो बस कहाँ नजिकै होला, फोन गरिदिनु न। न, you are too late to catch the first bus. तपाईँहरू फर्स्ट बस पक्रिनलाई त अति ढिलो हुनुभयो, कहाँ पुगिसक्नु सक्नु। You are too late to catch the first bus. यस्तो खालको टु। यहाँ हेरौँ, It was too noisy. It was too noisy. धेरै अशान्त हो हल्लायुक्त भएको थियो। It was too noisy. Okay. There was too much noise. त्यहाँ ज्यादै धेरै हल्ला थियो। There was too much noise. There was much noise भनौँ भने धेरै हल्ला थियो हुन्छ। There was too much noise भन्यो भने अत्यन्तै धेरै हल्ला थियो, चाहिने भन्दा बढी। छु। ओके, अरू भिडियोहरू पनि अपलोड भइसकेको छ टुको र एनफको, तैपनि मैले यहाँ रिपिट गरेको हो। अब एनफ भनेको पर्याप्त, चाहिने जति, जति चाहिने हो त्यति। There wasn't enough food. त्यहाँ पर्याप्त खानेकुरा थिएन।
There were not enough participants. त्यहाँ पर्याप्त सहभागीहरू थिएन। यो पनि countable, non countable, singular, plural सबैसँग आउँछ एनफ पनि। जस्तो यहाँ दुईटा इक्जाम्पलमा फुड भनेको uncountable, there wasn't enough food भयो, तर there were not enough participants. Participants भनेको त सहभागीहरू हो, त्यहाँ पर्याप्त सहभागीहरू थिएन। त्यस्तै अब she is not young, she is not tall enough to touch the ceiling. Ceiling छुनको लागि पर्याप्त अग्ली छैनन्। You are not old enough to get married. तिमी विवाह गर्नको लागि पर्याप्त उमेरको भएको छैनौ। You are not old enough to get married. Okay? In this way, this short video finished. That's the end of this short video. अब यस्तै भिडियोहरू हेर्न अथवा केही कुरा सिकियो, केही कुरा जानियो भने विद्या त अरूलाई सेयर गर्यो भने आफूलाई प्लस हुँदै जान्छ। त्यसकारण साथीहरू, आफन्तहरूलाई सेयर गरिदिनु होला, लाइक र कमेन्ट गर्न पनि नभुल्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् यो च्यानल। लगभग 600वटा अङ्ग्रेजी भाषाका भिडियोहरू छन्। एउटा भिडियोले केही न केही एउटा कुरा चाहिँ सिकाएरै छोड्छ। त्यसकारण यो भिडियोहरूलाई माया गरिदिनु भएकोमा, सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thanks for watching this video. See you next time. Bye bye.